सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो सिसान बानियाले finally most waited vlog upload गरिसकिदिनु भएको छ, रविन्द्र ढाँटको टाइटल फाइटको भ्लग। सो यदि तपाईँहरूलाई हेर्न मन लागेको छ भने लिङ्क तल डिस्क्रिप्सनमा हुनेवाला छ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ बेबो भ्लग्सको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ रिसेन्टली चाहिँ सिजलिङ रोहिणीको बर्थडे थियो र उहाँले धेरैजनालाई इन्भाइट गर्नुभएको थियो, जसमा चाहिँ बेबो भ्लग्स पनि पर्नुहुन्छ। बट बेबो भ्लग्स चाहिँ सिजलिङ रोहिणीको बर्थडेमा जानुभएको थिएन। सो धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि तपाईँ चाहिँ किन बर्थडेमा नगएको, तपाईँहरूको झगडा परेको हो कि के हो यताउता। सो त्यसैमा रियाक्ट गर्दै बेबो भ्लग्सले यो भन्नुभएको छ।
धेरैजना टिकटकमा आउनुहुन्छ, अब कसैको केही हुन हुँदैन। तर सिजलिङ नानाको बर्थडेमा नगएको, किन नगएको? सिजलिङको बर्थडेमा जानु न, सरप्राइज दिनु न, भ्याउन परेन। मान्छे के सुरतालले कहाँ हिँड्ने। अब म यहाँ भर्खर हिजै मात्रै काठमाडौँ आएको होइन, अनि अब आज सिजलिङ नानाको बर्थडे छ, म फेरि प्लेन चढेर गइहालौँ, उहाँ गइहालौँ नानाकोमा बर्थडे मनाउन। त्यो चाहिँ नानाले बर्थडे सेलिब्रेसन नै गर्ने भन्नुभएको थियो। ला नाना म त नहुने भएँ होइन, मेरो अगाडि नै यति गते चाहिँ यो काम छ भनेर प्लान थियो नि त। अनि ला नाना म त नहुने भने ठिक छ, आफ्नो काम सकेर आऊ, बसेर खानु भनेर पछि पनि छँदैछ नि भन्ने कुराहरू भइसकेको छ क्या। तपाईँहरूलाई के थाहा हुन्छ, हामी पो फोनमा बोल्छौँ र हामीलाई हाम्रो कुरा हामीलाई थाहा हुन्छ, अनि तपाईँहरूलाई केही थाहै हुँदैन नि। उही सिजलिङ र तपाईँ झगडा खेले हो पनि भने थियो। अनि मैले त भने हामी त झगडा खेलेको, अनि सिजलिङ नानाले मेरो दाँत झारिदियो, मैले पनि आँखै फुटाइदिएँ, भाइरसको पनि कानै चुटाइदियो सिजलिङ नानाले, मैले खुट्टै भाँचिदिएँ भनिदिएको।
अब सिजलिङ रोहिणीको बारेमा कुरा हुँदैछ भने सो केही मान्छेहरूले चाहिँ उहाँको बर्थडे ड्रेसलाई लिएर चाहिँ उहाँलाई जज गरिराख्नु भएको थियो, लाइक कस्तो खालको ड्रेस लगाएको, कस्तो नसुहाएको, यस्तो केटीलाई कसले बुहारी बनाउँछ होला यताउता। सो त्यो सबै कुराहरूमा रियाक्ट गर्दै सिजलिङ रोहिणीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हामीमा पनि हाम्रो नेपाली सोसाइटीमा छोरी मान्छेले यति गाह्रो छ, यति गाह्रो छ, अहिले हा ही गरेको हेरिसक्दैन। तर म त गर्छु, मलाई त बाल हो, तर पनि यस्तो हो क्या,
भोलि दिनमा फेरि यस्तो हुन्छ क्या, ए यस्तो बिहा हुँदैन, यसरी हिँड्यो भने उस्तो भन्यो भने that is not good, त्यस्तो भनिन्छ क्या, भन्छ।
I am not focusing त्यो कुराहरूलाई कि, तर यस्तो लुगा लाउनेलाई कसले बुहारी बनाउँछ होला, घन्टा बनाउनेहरू त खुसी, मलाई बुहारी बन भन्नेहरू यहाँ फकाइ फकाइ आन्टी अङ्कलहरू आउनुहुन्छ मेरो डिएम सेक्सनमा, के भन्नुहुन्छ है, साँच्ची पो त त्यस्तो भइरहेको छ।
खोइ कसले बनाऊ
तर केही छैन त्यो कुराहरूलाई त मलाई अहिले त्यो उयो गर्नु पनि मन छैन, टाइम पनि त्यस्तो कुराहरूमा दिँदा पनि दिँदिनँ होइन।
ब्रोड माइन्डेड त हुनै पऱ्यो नि त अहिलेको जमानामा होइन?
र मैले भनेको छोरी मान्छेले कमाएको चाहिँ चल्छ अरे, अनि रमाएको चाहिँ चल्दैन अरे क्या हाम्रो नेपाल सोसाइटीमा, मलाई त्यस्तै लाग्छ।
सुन्नु फाइदा
तर म त रमाउँछु, घुम्छु, कमाउँछु, कसम आफै कमाउने आफै रमाउने, कसैको सुने जोडी बनाउने काम चाहिँ नगरे।
कसैको सुन्ने
I'm repeating this same thing again and again.
And अब हामी कुरा गरौँ ममता थापाको बारेमा। सो केही वर्ष अगाडि चाहिँ उहाँको आमाले चाहिँ यो संसार छोडेर जानुभएको थियो। एन्ड ममता थापाले क्लेम गर्नुभएको छ कि उहाँको आमाको चाहिँ दिएको थियो। एन्ड जसले ममता थापाको आमालाई त्यस्तो गरेको थियो अहिले त्यो मान्छेले ममता थापालाई पनि धम्की दिइरहेको रहेछ। सो ममता थापाले भन्नुभएको छ कि यदि केही प्रब्लम छ भने चाहिँ घरमा आएर फेस टु फेस कुरा गर्दा हुन्छ, यसरी धम्की नदिनु र मेरो आमालाई जे जस्तो गर्नु थियो गरिसक्यो, अब मैले पुलिस केसहरू गरेर पनि मेरो आमा फिर्ता आउने होइन। सो हामीले तँहरूलाई माफी गरिसक्यौँ। सो त्यस कारणले गर्दा अबदेखि हामीलाई दुःख दिने काम नगर, हामी पनि बाँच्न चाहन्छौँ।
त्यो मेरो मम्मीको हट्ने मान्छेले यस्तो भनेको छ अरे, त्यो मलाई मैले मारेको भनेर नचिनोस्, म अगाडि आउन नपरोस्, नत्र यो पर्यो भने म त्यो ममतालाई पनि छोड्दैन भनेर मलाई यसरी नै धम्की आएको छ अरे। यता सबै हल्ला भएर, अब कोही कोही आफन्तहरूलाई नै हल्ला भएर प्लिज बिन्ती छ। अब मेरो मसँग हो दुश्मन रिस डाह होला, मैले तपाईँहरूको केही पनि खाएको छैन, यसरी रिस डाह जलन गरेर पनि कामै छैन, किनभने आफ्नाहरूलाई खुसी बनाउनु, अर्काको खुसी नलुट्नु साथीहरू, यो भनेको एकदम महापाप हो। अनि मेरो आमाहरू छ, अब आमाहरूको लागि, मेरो बुवा हजुरबुवा मेरो बाबाको लागि त के गर्नु पर्यो है, किनभने मलाई यसरी टर्चर पनि नदिनु, किनभने म अब झुक्न बिन्ती छ तपाईँहरूको, दुई हात जोडेर भन्छु, मलाई मेरो घर फ्यामिलीलाई यस्तो यस्तो धम्की चाहिँ मार्ने काट्ने काटकुट गर्ने त्यसरी धम्की चाहिँ नदिनु होला प्लिज। कति जलन हुने हुनु मसँग रिसाउनु, तर मेरो फ्यामिलीलाई चाहिँ केही नगरिदिनु। मेरो खुसी भनेको उहाँहरू हो, मेरो सहारा भनेको उहाँहरू नै हो। बाँचुन्जेलसम्म अब कुरा यस्तो आएर आमालाई चाहिँ स्योर मारेरै फालेको रहेछ, किनभने त्यो मान्छे यसले भनेर चाहिँ थाहा छैन साथीहरू। अब किनभने मेरो ज्यानको पनि त माया छ मलाई। अब म यसरी हक्कै त तपाईँहरूलाई म भन्दैन, म केही गरेन, मेरो मम्मीको मान्छेलाई पनि म केही भन्दैन। ए मारिसक्यो तपाईँहरूले अब त्यो उस गरेर केसमा लडेर अब फोकटमा अब दुःख नगरौँ, किनभने आमाले चाहिँ अब
दुश्मन नगर्नु भन्।
फोकटमा दुश्मन नबन्नु।
फोकटमा दुश्मन चाहिँ नगर्नु होला, नलिनु होला मसँग। मैले तपाईँहरूको केही पनि गरेको छैन। सक्नुहुन्छ भने फेस टु फेस अगाडि आएर कुरा गर्नु, केहीमा चित्त बुझे होइन।
मैले मजाले नाकहरू मजाले।
मैले पनि गरेन, तपाईँहरूले पनि नगर्नु, किनभने आमाहरूलाई खुसी राख्नु। तपाईँहरू यसरी रिस्दा अर्काको घरको ए रिस्दा गरेर कामै छैन। किनभने मेरो मम्मीको साथमा 8000 पैसा पनि थियो। अनि लसुन किन्न जाने बेलामा फर्किने बेलामा त्यो सल्लाह गरेर त्यो पैसा अनि घाँटीको सिक्रीहरू के के लुटेर अनि फालेको रहेछ, नालीमा फालेको रहेछ। 9 दिनमा लास फेला पाइरहेको थियो मेरो मम्मीको।
11 दिनमा।
11 दिनमा लास फेला पार्यो। किनभने अब गर्नु गरिसक्यो, अब मेरो खुसी चाहिँ नलुट्नु होला। मेरो फ्यामिलीलाई मलाई चाहिँ धम्की चाहिँ नदिनु प्लिज। ल सक्नुहुन्छ भने त्यो म्यासेजबाट होइन, सक्नुहुन्छ भने घरमै आएर केहीमा चित्त बुझेन हामीबाट है, के के चाहन्छ हामीबाट हो त्यो भन्नु, हामी दिन सक्छौँ। हामीले गर्न सक्ने कुराहरू हामी दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू होइन, तिमी त्यो जुन मेरो आमालाई गरेर फाल मेरो के अरे ज्याल लिनु भएको छ नि, त्यो मान्छेलाई चाहिँ भनेको मैले।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुदान गुरुङको बारेमा। सो उहाँलाई धेरैजनाले आरोप लगाउनु भएको थियो कि उहाँ चाहिँ नेपाली होइन, उहाँ चाहिँ इन्डियन हो, कसै कसैले चाहिँ उहाँले टिबेटन पनि हो भनिराख्नु भएको थियो। सो त्यो सबै कुराहरूलाई रिप्लाई दिँदै सुदान गुरुङले यो भन्नुभएको छ।
केपी ओलीज्यू, महेश बस्नेतज्यू र सम्पूर्ण देश विदेशमा रहिराख्नु भएको हामीलाई, मलाई व्यक्तिगत रूपमा भारतीय भन्ने अनि टिबेटन भन्ने, कसले अमेरिकन एजेन्ट भन्ने, यो चाहिँ मेरो गाउँ हो, यो मेरो चुम्नुम्री, यो मेरो परिवार, मेरो गाउँले, यो मेरो ठाउँ। अबदेखि मेरो नागरिकतामा प्रश्न गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु होला, किनभने मेरो गाउँ समाज सबले तपाईँहरूलाई गाली गर्छ अब चाहिँ।
एन्ड धेरैजनाले बिन्दुलीलाई सोधिराख्नु भएको थियो कि उहाँले चाहिँ आफ्नो कपाल किन काटेको। कतिजनाले त यो पनि भनिराख्नु भएको थियो कि उहाँले चाहिँ आफ्नो कपाल भ्युजको लागि काटेको हो। सो त्यो कुरामा रियाक्ट गर्दै बिन्दुलीले यो भन्नुभएको छ।
भ्युज आउँछ भन्दैमा अब कपाल काट्दिने, हात काट्दिने, घाँटी काट्दिने त हुँदैन नि हौ।
त्यही त, त्यति साह्रो पनि डेस्परेट त छैन म।
एक्ज्याक्टली, त्यही साह्रो डेस्परेट भए धेरै अगाडि नै काटिन्थ्यो होला, हाम्रो कन्टेन्ट पनि त्यही खालको हुन्थ्यो होला। मैले चाहिँ मेरो टाउकोमा घाउ आएर
होइन, भ्युजको लागि मान्छेहरू डेस्परेट हुन्छ, के के गरेर हुन्छ होइन, त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि यो भ्युजको लागि गरे हो गरे होइन भनेर। त्यो एउटा अथेन्टिसिटी, जेन्युन त्यो देखिन्छ क्या, छ छैन भनेर।
ठ्याक्कै थाहा हुन्छ।
सो it's not कि उसले भ्युजको लागि यताउताको लागि काटेको नभन्नु होला, त्यस्तो हुँदै होइन क्या।
ओके, यो भिडियोको लागि यति नै र भोलिको भिडियोमा फेरि भेटौँला। Bye bye, see you.